एक नम्बर प्रदेशको अस्थायी राजधानी विराटनगर स्थित न्युरोकार्डियो एन्ड मल्टी स्पेसियालिटी हस्पिटलमा नेपालमा पहिलो पटक सफल ड्रग एल्युटिङ बेलुन एन्जियोप्लास्टी प्रोसिड्योर भएको छ। न्युरो अस्पतालका वरिष्ठ इन्टरभेन्सनल न्युरोलोजिस्ट डाक्टर समर्थ सिंहको नेतृत्वमा चिकित्सकहरूको टोलीले पक्षघात भएका बिरामीलाई ड्रग एल्युटिङ बेलुन एन्जियोप्लास्टी गरी पुनः घातक पक्षघात हुनबाट बचाएको।
1.5 वर्ष अगाडिदेखि उहाँलाई बोली बेला बेलामा लटपटिने, हात खुट्टा नचल्ने, फेरि ठिक हुने पटक पटक भइरहेको थियो। अनि एक वर्ष अगाडि आउँदा हामीले उहाँको सेरेब्रल एन्जियोग्राम गर्दाखेरि, डिजिटल सबस्ट्राक्सन एन्जियो गर्दाखेरि उहाँको टाउकोमा हृदयबाट रक्तनली जसले रगत टाउकोमा लान्छ देब्रेपट्टिको फाटेको थियो र दाहिनेपट्टिमा 80% अवरुद्ध थियो।
हिले एक निवासी बिरामी शोभा परियारले न्युरो अस्पतालले मलाई नयाँ जीवन दिएको बताइन्।
म धेरै ठाउँ पुगेँ, धेरै ठाउँ गएँ। डाक्टर सामर्थ सिंहले चाहिँ राम्रो उपचार दिनुभयो मलाई। आज म राम्रो भएको छु।
बिरामी परियार विगत एक वर्षदेखि भारतको विभिन्न अस्पताल तथा काठमाडौँको दर्जनौं अस्पताल धाए पनि उपचार नभएको बिरामी परिवारका श्रीमान अशोक भुजेलले बताउनुभयो।
र मैले काठमाडौँ पनि लगेँ, दुई तिनचोटि लगेँ, त्यहाँ पनि भएन। सिलगढी पनि लगेँ, त्यहाँ पनि भएन। गोर्खा पनि लगेँ, त्यहाँ पनि भएन। लास्टमा चाहिँ बिरामी चाहिँ न्युरोमा पत्तो लाग्यो।
शोभा इन्ट्राक्रेनियल स्टेनोसिस र मधुमेह लगायतको रोगबाट ग्रसित थिइन्। घाँटीभन्दा माथिल्लो भागको नसामा बोसो जम्दा रक्तको बहाव अवरुद्ध हुँदा यो रोग लाग्ने गरेको न्युरो अस्पतालका वरिष्ठ इन्टरभेन्सनल न्युरोलोजिस्ट डाक्टर समर्थ सिंहले जानकारी दिनुभयो। यो रोग लागेमा घातक पक्षघात हुने सम्भावना प्रबल रहेको उहाँले बताउनुभयो। नेपालमै पहिलो पटक इन्ट्राक्रेनियल बेलुन एन्जियोप्लास्टी गरी इन्ट्राक्रेनियल जस्तो रोगको न्युरोले सफल शल्यक्रिया गरेको र उक्त शल्यक्रियाका लागि 1,10,000 रुपैयाँ छुट दिएको अस्पताल प्रशासनले जनाएको छ।
यहाँ गरेर र सबै उपचार भएर अलिअलि हिँड्ने डुल्ने बोल्ने चाल्ने भयो। एकदम भगवान् मानिएको, भगवान् जतिकै काम गरिदिनु भएको छ। यतिको बिमारीलाई एकदम तयार गरिदिनु भएको छ। अहिले बोली चाली सबै राम्रो छ उसको। अब यही बिमारी कहाँ सिलगढी लग्यौँ, कहाँ काठमाडौँ लग्यो, कतिचोटि कति पैसा खर्च भयो। लास्टमा यहीँ नजिकको बिमारी टुङ्ग्यायो, पत्तो लाग्यो र इलाज पनि राम्रो हुँदैछ।